नमस्ते सेवा र सबैजना साथीलाई। अनि आयो सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु भन्दै आजको भ्लग चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू। अनि आजको स्पेसल भ्लग चाहिँ के छ भन्दाखेरि चाहिँ म चाहिँ यहाँ खिर बनाउनुलाई भनेर चामल केलाउँदैछु अनि साथमा पानी पनि आउँदैछ। अहिले चाहिँ हाम्रोमा चाहिँ अब चाहिँ पो मौसम परिवर्तन हो कि खै के हो, अहिले पो असार साउन लागिरहेको छ है साथीहरू। चामललाई चाहिँ एकछिन भिजाएर राख्नु पर्यो। अनि म यहाँ चाहिँ भाँडामा लाउँदैछु चामल। कस्तो हुन्छ है अब हामीले चाहिँ अब हाम्रै उयोमा चाहिँ बनाउँदैछ, हाम्रै उयोले आइडियाले। अब कस्तो हुन्छ, खासै मिठो त हुँदैन होला, त्यही भएर पनि बनाएर खाइहेरौँला भनेर चाहिँ म चाहिँ बनाउँदैछु। खासै अब पहिला पहिला चाहिँ उयो हुँदैन थियो, अहिले चाहिँ केटाकेटीले पनि खान्छन्, यसो आफूले पनि अलिकति खाइदिउँ न भनेर चाहिँ म यहाँ बनाउन आँटिराखेको छु साथीहरू। तपाईँहरू पनि बनाएर खानुहुन्छ होला। यो सबै नै बनाउँदा कति हुन्छ, चामल त बढ्ने खालको हो, सबै नै बनाइदिउँला कि क्या हो। दुध चाहिँ धेरै छैन, अब किनेको दुध हो, अब आफ्नै चाहिँ आफै उयो पाल्नु सकिँदैन, अनि किनेकोमा चाहिँ अब खासै धेरै चाहिँ बनाएर धेरै पनि रुच्दैन, अब त्यही अलिअलि चाहिँ बनाएर खानु पर्ला। साथीहरू म चाहिँ खिर पकाएर खाउँला भनेको त यहाँ छिमेकी दिदीले चाहिँ धान रोप्नु हिजो हामीले चाहिँ रोपेको हो कि, अनि त्यही भएर अलिकति बाँकी रहेको थियो, त्यो पो रोप्नु जाउँ भनेर म चाहिँ यहाँ खिर बनाउने प्लान गर्दा गर्दै आउनु भएर चाहिँ म चाहिँ बिचमा फेरि तल गएँ। अब चाहिँ म नानीको टिफिन खुवाउनु मिल्ने गरी चाहिँ म बनाउनु आँटेको छु है साथीहरू। मेरो खिर चाहिँ के कस्तो हुन्छ हेरिदिँदै गर्नुहोला। हाम्रो खिरमा लाउने चाहिँ रेडी भइसकेको छ। यो चाहिँ नरिवल, यो चाहिँ यहीँ झरेको थियो, काँचो काँचै छ। अनि यहाँ चाहिँ तेजपत्ता र उयो ल्वाङ र सुकमेल मात्रै, अरू किसमिस काजु र किसमिस चाहिँ हामीले ल्यायौँ न, अनि त्यही भएर चाहिँ यहाँ यति मात्रै लाउन आँटेको। हामीले चाहिँ आफ्नै पाराले बनाइ खानु आँटेको छौँ है साथीहरू। हाम्रो खिर चाहिँ यस्तो हुँदैछ है साथीहरू। यहाँ अघि नै मैले भिडियो बनाउनु पाइनँ, अनि त्यही भएर यहाँ म चाहिँ भिडियो बनाउँदैछु। हामीले पकाउने खिर चाहिँ यस्तो छ है, हामीले पकाएको तरिका चाहिँ। अब साथीहरूको चाहिँ कस्तो हुन्छ, मैले चाहिँ यस्तो तरिकाले पकाउँदैछु खिर चाहिँ। मैले चाहिँ किसमिस चाहिँ नहालेको। अनि यहाँ चाहिँ यस्तो हुँदैछ खिरको अवस्था। खिर चाहिँ यस्तो हुँदैछ साथीहरू, मैले चाहिँ यस्तो तरिकाले पकाउँदैछु खिर चाहिँ। अनि किसमिस पनि नहालेको। यहाँ चाहिँ नरिवल सुकमेलहरू अनि अरू तेजपत्ता मात्रै छ, अरू चाहिँ केही पनि छैन। अनि चिनी हालेको छु अलिकति, अनि दुध, त्यति नै छ साथीहरू। मैले चाहिँ धेरै चामल भिजाइहालेको छु। अघि नै म उयो भिजाएर पकाउन आँट्दाखेरि दिदी आएर चाहिँ फेरि धान रोप्नु एकछिन सघाउनु नि त भनेर फेरि म पनि लु न त भनेर गइहालेँ। अनि म चाहिँ अहिले भर्खरै यति बेला बनाउँदैछु। अनि नानीलाई पनि टिफिन भयो हुने भयो, अघि बिहानको लागि भएन, अनि अहिले चाहिँ टिफिनको लागि चाहिँ ठिक्क हुने भयो। अनि म चाहिँ अहिले बनाउँदैछु साथीहरू। यस्तो छ अवस्था खिरको। मैले चाहिँ खासमा बनाएको मात्रै हो, म चाहिँ खासै खाँदिनँ, अलिअलि मात्रै हो कि होइन जस्तो, खाइनस् भन्दा खाएँ भन्ने खालको मात्रै खाएँ अलिकति। अनि त्यही भएर म चाहिँ यता निक्लिसकेँ। अनि साथीहरू यता चाहिँ मैले यो प्लान्ट चाहिँ काटिदिएको छु हिजो नै। अनि यता चाहिँ अब मेरो यो फुल त फुल्दैन होला भन्दै थिएँ, अहिले चाहिँ यस्तो फुलिराखेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ असारे फुल हो, अहिले साउनमा फुलिराखेको छ। यहाँ चाहिँ यस्तो मजाले बबाल साथले फुलिराखेको छ, दामी देखेको होला साथीहरू। भन्दा पनि यो पानीले कुटेर यस्तो भइसकेको छ, कलर चाहिँ अलिक गएको छ है साथीहरू। अनि अब अरू अरू पनि फुल्ने हो कि, अब यत्तिकै फुल्नु सकेको। म त अहिलेको साल फुल्दैन होला भनेको त धन्नै फुलेर चाहिँ यस्तो दामी देखेको छ। अनि मैले ऊ पर पनि रोपेको छु, यसकै जोडी हो, सँगै एकै दिनमा चाहिँ ल्याएर मैले रोपेको फुलहरू हो यिनीहरू चाहिँ। अब फेरि घारी भइसकेको छ है साथीहरू मेरो फुलबारी, अब फेरि काट्ने बेला भइसकेको छ, सबै फेरि घारी हुन आँटेको छ है। अनि आकाशको मौसम चाहिँ आज यस्तो छ, घाम पनि खतरा बबाल लाग्दैछ। अफ, गर्मीले मर्नु आँट्यो। आज चाहिँ मेरो दिउँसो चाहिँ कहीँ जानु काम छैन, अब चाहिँ म घरमै बस्ने, लुगा कपडाहरू धोएर। धेरै गर्मी भयो, घामले चाहिँ नसकिने रहेछ साथीहरू। अनि तपाईँहरूकोतिर चाहिँ आज चाहिँ के कस्तो छ मौसम चाहिँ? हाम्रोतिर चाहिँ यस्तो भएको छ मौसमहरू चाहिँ। मेरो त सबै घारी भएको छ। अब यो सबै काट्ने बेला भयो। यो फुल चाहिँ अहिलेदेखि फुलेको होइन साथीहरू, कस्तो फुलेको फुलेकै छ। अनि म चाहिँ अब यो फुल चाहिँ यस्तो मात्रै यहाँ छेउमा चाहिँ रोप्नु पाए त हुन्थ्यो भनेको मैले चाहिँ रोपेको छु, बाँचेको पनि छ। तर चाहिँ यो चाहिँ माथिल्लो स्टेपमा भएर चाहिँ अलिक नदेखिने भयो। यो पोहोर परार रोपेको चाहिँ फुल्दै पनि छ। यो अस्तिदेखि नै मैले चाहिँ यो यताको ससानो बोटहरू चाहिँ पोहोर मात्रै सारेको। यो चाहिँ एक दिन मात्रै राम्रो फुल्दो रहेछ, अर्को दिन त यस्तो भइहाल्दो रहेछ। त्योहरू अहिले त यता पनि खुल्ला भइसकेको छ हाम्रो सब्जीबारीतिर यस्तो भएको छ। मैले चाहिँ ऊ यहाँ ढोर काट्नै बाँकी छ यतापट्टि चाहिँ। यता चाहिँ अब सबै सकिसकेर यस्तो बनाएको छ। अब चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ हिउँदे बाली लाउनुपर्छ, सब्जीहरू किनेर खानु सकिँदैन। त्यही भएर यहाँ चाहिँ सबै अलि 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 अब जे जस्तो उम्रिन्छ बाँच्छ हुन्छ त्यो सबै नै यहाँ लाउनुपर्छ यतिमा चाहिँ। अनि अलिअलि अलिअलि थपथाप चाहिँ किन्नु चाहिँ पर्छ। त्यही भए पनि धेरै नै उयो हुन्छ सहज, अनि पैसा पनि अलिक बचत त के हुन्थ्यो होला, जति नै भए पनि मान्छेलाई पैसा चाहिँ पुग्दैन। अनि अलिअलि त रोप्नुपर्छ आलु मुला अनि प्याज टमाटरहरू। अब खोर्सानी त भइहाल्यो अहिले नै। अनि यहाँ चाहिँ हिउँदोमा फल्ने सिमी पनि टक्कसँग हामीले थाङ्ना लगाएको छौँ यहाँ। अब चाहिँ यतातिर चाहिँ यता अलिकति जग्गा खाली भएकोतिर चाहिँ आलु र लसुनहरू रोप्नु बाँकी छ। अब अहिले त हुँदैन, अहिले साउन हो, अब भदौ असोज कार्तिकमा चाहिँ रोप्नुपर्छ साथीहरू। मैले चाहिँ यो ठुट्टा पारेर काटेर उयो गरेको, मार्नु पर्यो भनेर। त्यही त्यसो भने त कस्तो झन् दामी रोपेको भने त धेरै राम्रो पो आइरहेको छ हौ, अचम्मै हुने। अनि त्यही भएर मैले चाहिँ यो देखेर अर्कोलाई पनि ठुट्टै पारेर काटिरहेको छु, मर्छ पो होला भनेको त झन् अझै राम्रो मुना पलाएर आएको छ। अनि यता पनि अर्को छ, यहाँ पनि अर्को पनि छ, यहीँको यहीँ त्यहीँको त्यहीँ रोपेर यस्तो जङ्गल भएको छ। अब म चाहिँ यो के गर्नु होला भन्दैछु। हेर्दा पनि खासै राम्रो देखिँदैन, एकै ठाउँ कुचुक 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 भइराखेको भने। ल फेरि अचम्मै पानी पर्नु थाल्यो त हो। अनि यहाँ माथि चाहिँ नाङ्लोमा चाहिँ के राखेको छ म चाहिँ हेर्छु। यहाँ अघि नै नाङ्लोमा मैले नि राख्नु चाहिँ भनेको अघि नै बिर्सेँ हो। ए यहाँ नरिवल चाहिँ राखेको रहेछ, अनि त्यही भएर अलि अघि नै हामीले चाहिँ काँचो नरिवल हालेको कि उयोमा, त्यही भएर चाहिँ यो सुकाइराख्नु कमिलाले खान्छ भनेर चाहिँ सुकाएपछि चाहिँ यो आफै उक्किन्छ बोक्रा। अनि त्यही भएर चाहिँ मैले चाहिँ सुकाउनु लगाएको थिएँ बहिनीलाई। अब चाहिँ पानी आउनु थाल्यो, म चाहिँ कपडा धुनु भनेको यहाँ भिडियो बनाउँदैछु, त्यही भएर एकछिनमा चाहिँ धुनु पऱ्यो भनेको। अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइबर गर्नु नबिर्सिनु होला। अब 1000 पुग्नु चाहिँ थोरै बाँकी छ। अनि चाहिँ मेरो वाच टाइम चाहिँ फेरि सिँगै नै बाँकी छ। अब के गर्नु त, अब कहिले पुर्याउनु वाच टाइम, अब गाह्रो छ मलाई चाहिँ। साथीहरू सपोर्ट गरागर गरौँ युट्युबमा। अनि भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु, किन भन्दाखेरि पानी पर्नु थालिसक्यो, उ यहाँ पर खोर्सानी पनि सुकाएको रहेछ, अब त्यो पनि टिप्नु पर्ला, उठाउनु पर्ला। अनि त्यही भएर चाहिँ म चाहिँ अब लागिसकेँ साथीहरू, अर्को भिडियोमा चाहिँ भेट गरौँ होला। अनि यहाँ चाहिँ अब यता पर यस्तो खोर्सानी सुकेर आएको छ। अब यो चाहिँ तर खासै ठुलो त आउँदैन होला, पानी पनि यो उठाउनु पर्ला। अहिले फेरि ठुलो यहाँ त नपत्याउँदो खालको पानी पो आइहाल्छ साथीहरू। ए नङ पनि ठोक्यो यहाँ। अनि अब च्यानलमा चाहिँ धेरै सपोर्ट गर्नु पर्यो है मलाई चाहिँ साथीहरू, म पनि तपाईँहरूलाई गर्नेछु भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू।